हामीले आज इतिहास रचेको हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूमाझ तारन्तार हामीहरूले विशेष रिपोर्ट दिने गरेका छौँ। शेरबहादुर देउबा र आर्जु राणा देउबाको विशेष के छ त खबर? गर्दनमा गम्भीर चोट लागेपछि के हुँदैछ उनको स्वास्थ्य उपचार, यसबारे पनि विशेष रिपोर्ट छ। खण्डहर सिंहदरबारबाट एक्सनमा उत्रिए तीन मन्त्री। नेपाली जनताहरूले चाहेका मन्त्रीहरूले पाएपछि यति बेला खुसी भएका छन्। सरकारले उल्टायो केपी शर्मा ओलीका योजना, सबै प्रस्ताव फिर्ता पठाउने निर्णय। सैनिक सुरक्षामा अब निवर्तमान केपी शर्मा ओली मात्रै। बिजुलीको 8.5 अर्ब उठाउन कसिए कुलमान घिसिङ। भ्रष्टाचारीहरूलाई पोस्न खोजेको ओली सरकारले अब कसरी गर्दैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्रीका लागि स्वार्थ समूह लागेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ र दर्शक महानुभावहरू जनताहरू उल्लु बोलाउने कुरामा नेपालका पार्टी तथा नेपालका दलहरू अग्रपन्क्तिमा अब के भन्दैछन् त फेरि जनतालाई उल्लु बनाउनको लागि, यसबारे पनि महत्त्वपूर्ण जानकारी। हर्क सम्पाङबारे पनि ठुलो खबर छ। सुदन गुरुङको के अपिल आयो त, यसबारे पनि विशेष रिपोर्ट छ। ऊर्जा मन्त्री कुलमान र अर्थमन्त्री रामेश्वरसँग आम जनताले के के भरोसा राखेका छन् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै सांसद विघटन भएर अन्तरिम सरकार गठन भइसकेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारको मन्त्री परिषद अहिले 4 सदस्यीय रहेको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएकोमा त्यसको 4 दिनपछि कार्कीले 3 जना मन्त्री थप गरेका छन्, जसमा काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्रीमा नियुक्त भएका छन्। उनलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्ति भएका छन्। यस्तै उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री र सहरी विकास मन्त्रीको पनि जिम्मेवारी दिइएको छ। यसैबीच पूर्व सचिव एवं अर्थविद रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी दिइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको पहिलो निर्णय जेनजी आन्दोलनमा मारिएका शहीदहरूलाई घोषणा 10-10 लाख रुपियाँ क्षतिपूर्ति पनि दिने भएको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकी कार्कीले आइतबार बिहानै मात्रै गृह मन्त्रालयको नवनिर्मित भवनमा सञ्चालनमा ल्याएको प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै जेनजीको आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गरेर 10-10 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने पहिलो निर्णय गरेकी थिइन्। साथै घाइतेहरूलाई सरकारबाट निशुल्क व्यवस्था तथा उपचार गर्ने बताइएको थियो। यद्यपि प्रधानमन्त्री नियुक्त भएपछिको पहिलो निर्णय भने प्रतिनिधि सभा विघटन गर्ने निर्णय हो। यद्यपि उक्त निर्णय प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण लगत्तै राष्ट्रपति निवासमा नै बसेर आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेर प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेको हुन्। यता गृहमन्त्रीको पहिलो निर्णय जेनजी आन्दोलनका मृतकहरूको सम्झनामा राष्ट्रिय शोक मनाउने 15 लाख रुपियाँ दिने पनि भएको छ। नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालले विभिन्न 3वटा निर्णय गरेका छन्। उनले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पुरानो भवनमा पदभार ग्रहण गर्दै जसमा जेनजी आन्दोलनमा शहीद भएकाहरूको राष्ट्रिय शोक मनाउने निर्णय गरेका छन्। साथै उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाइने निर्णय गरेका छन्। यस्तै आन्दोलनमा ज्यान गुमाएकाहरूका परिवारलाई 1-1 लाख रुपियाँका दरले काजक्रिया खर्च दिने तथा आन्दोलनका मृतकका शव व्यवस्थापनको लागि सरकारले निशुल्क सवारी साधन उपलब्ध गराउने र विकट ठाउँमा हेलिकप्टरबाट पुर्याउने निर्णय गरेका छन्। उनले गरेका मन्त्री स्तरीय निर्णय सम्भवतः सोमबार साँझ बस्ने मन्त्रिपरिषद बैठकले निर्णय समेत गराएको थियो। यसैबीच जुन निर्णयले कुलमान घिसिङलाई त्यही निर्णय कार्यान्वयनमा कुलमान घिसिङ अगाडि आएका हुन्। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भने जुन निर्णयले आफूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको थियो त्यही निर्णय कार्यान्वयन गर्न निर्देशन दिने निर्णय उनले गरेका छन्। ऊर्जा मन्त्रालयमा सोमबार पदभार ग्रहण गर्दै उनले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशक दिने निर्णय गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले प्रस्तावमा तत्कालीन सरकारले डेडिकेटेड प्राधिकरणको कार्यकारी निर्देशक हुँदा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुल्ने निर्णय उल्टाएका थिए। 5 महिना अघि गत चैतमा उनले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम उठाउने निर्णय गरेकै कारण हटाइएका थिए। तयारी नभएका टुक्रे योजनाहरू खारेज गर्ने त अर्थमन्त्रीले घोषणा गरेका छन्। यसमा दर्शक महानुभावहरू देशलाई निकै ठूलो फाइदा हुने बताइएको छ। दर्शक महानुभावहरू, टुक्की आयोजना भनेको नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई खुसी पार्नको लागि दिने गरेको आयोजना भनेर आलोचना पनि बेला बेला हुने गरेको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्रे आयोजना खारेजी गर्ने निर्णय गरेका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयका रूपमा टुक्रे आयोजना खारेज गर्ने बताएका हुन्। निर्णयबारे जानकारी गराउँदै नवनियुक्त अर्थमन्त्री खनालले भने पूर्व तयारी नरहेका आयोजनाहरूका काम अगाडि बढाउँदैनौँ, तयारी नभएका टुक्रे आयोजना खारेज गर्छौं, फजुल खर्चमा मूल्याङ्कन गरेर कम गर्छौं। उनले बजेटबाट टुक्रे आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत गरेका छन्। दर्शक महानुभावहरू, यी निर्णयहरूले यति बेला जताततै चर्चा पाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबै नेता शिवपुरीको सैनिक तालिम केन्द्रबाट फर्किएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरूको घर तोडफोड गर्न थालेपछि ओली लगायत तत्कालीन मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षाका निमित्त शिवपुरी लगेर राखिएको थियो। हामीले ओली सरकारको मन्त्री परिषदमा रहेका केही मन्त्रीहरूसँग उनीहरूसँगको अवस्था बुझ्न सोमबार राति फोन गर्दा उनीहरूले शिवपुरीमा ओली मात्र बाँकी रहेको बताएका थिए। बाँकी सबै पूर्व मन्त्री र शीर्ष नेताहरू फर्किसकिएको उनले जानकारी दिएका हुन्। शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताहरूको घरमा आगजानी र तोडफोड भएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्किएर आफ्नो आफन्त वा साथीभाइहरूका घरमा आश्रय लिएर बसिरहेका छन्। भदौ 24 को घटनापछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत पूर्व मन्त्रीहरू शिवपुरी सैनिक तालिम केन्द्रमा राखिएको थियो। स्रोतका अनुसार प्रचण्ड र नेपाललाई सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको थियो। मंगलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। त्यही बेला आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजनी गरेको खबर आएपछि उनीहरू दुवैजनालाई सेनाले शिवपुरी लगेको थियो। पूर्व मन्त्रीहरूलाई भने मन्त्री क्वार्टर भैँसीपाटीबाटै त्यहाँ पुर्याइएको हो। तिनै मध्ये केही पूर्व मन्त्रीहरूसँग हामीले कुरा गरेका थियौँ। उनीहरूलाई हामीले प्रचण्ड र नेपालको अवस्था पनि सोधेका थियौँ। जवाफमा एक मन्त्रीले भने हामीले फोन सम्पर्क गर्दा उहाँ पनि शिवपुरीबाट फर्किसक्नु भएको छ। ओलीले मंगलबार दिउँसो 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाट शिवपुरी लगेको थियो। उनले बुधबार राति जेनजीका नाममा पत्र जारी गर्दै आफूहरू शिवपुरीको एकान्त सुरक्षा घेरामा रहेको पुष्टि गरेका थिए। यद्यपि केपी शर्मा ओली दर्शक महानुभावहरू अझै बाहिर आउन सकेका छैनन्। दर्शक महानुभावहरू, मन्त्रीका लागि स्वार्थी समूह लागेपछि यति बेला ढिलाइ भएको।